ल साथीहरू, यहाँ चाहिँ अत्यन्तै दुःखको खबर सुन्नमा आएको छ कि यहाँ एयरपोर्टमा चाहिँ प्लेन पड्क्यो भन्ने खबर चाहिँ आयो होइन। अनि म चाहिँ तपाईँहरूलाई अब न्यू अपडेट दिँदैछु एयरपोर्टबाट। मान्छे भिड हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। एक्कासी उड्न लागेको प्लेन चाहिँ पड्क्यो भन्ने खबर आएको छ होइन। अनि त्यसै कारणले चाहिँ यता हेर्न आएको छौँ। अत्यन्तै दुःखको खबर यार, नेपालमा यस्तै मात्र हुन्छ जहिले पनि। हेर्न सक्नुहुन्छ यहाँ। उहाँ चाहिँ हाम्रो अब यहाँ आगो निभाउने कार्यक्रमहरू हुँदैछ। आगो निभाउनको लागि दमकलहरू आइरहेको छ। अत्यन्तै दुःखको खबर।
अरू चिज पनि हुन बाँकी छ यहाँ।
प्लेन चाहिँ एक्कासी उडिरहेको, उड्न लाग्ने क्रममा एकैचोटि एक्कासी ब्लास्ट भएको भन्ने खबर आएको कारण चाहिँ म चाहिँ यहाँ आइहालेको छु। थप जानकारी हजुरहरूलाई गराउने नै छु। यहाँबाट चाहिँ अगाडि जान दिनुभएको छैन रहेछ। अब
यो नि 72 जनाको हो नि त।
हेलो, यहीँ हो एयरपोर्टमा।
50-60 जना कति थियो होला नि, 60-70 जना थियो।
30-40 जना छ होला। डोमेस्टिक हो यो त होइन?
कता हो पड्केको चाहिँ?
केही सुन्न आयो?
कता?
त्यहाँ ठोकेर यहाँ यो एम्बुलेन्सभन्दा उता
त्यहाँ झरे मान्छे त डेड होला।
यति हो नि, ठुलै हो नि। मऱ्यो होला मान्छे सबै मऱ्यो।
एउटा पाइलट चाहिँ फालाएको छ अरे।
फाल हानेर बाँच्यो अरे।
किनभने पाइलटको त ढोका थियो होला नि त होइन?
यहाँ होइन, यहाँ फालाएर देखाएको बाहिरबाट मान्छेहरूले। अनि
हो र?
एकजनाले फालाएको देखाएको अरे क्या।
पाइलट चाहिँ बाँच्यो, अरू चाहिँ सबै डेड भयो।
सबै मऱ्यो अरे।
त्यो उड्न लागेको
ओ my God यार, यस्तो यार दुःख खबर यार,
उताबाट आएको, सौराबाट आएको अरे। विराटनगरको सौराबाट।
अत्यन्तै दुःखको खबर घट्यो हेर्नुहोस्।
नेपालमै हुन्छ भने क्या?
तर अझ घरहरू भयो नभएका ठाउँमा पऱ्यो होइन।
धन्न यता होइन, यो डोमेस्टिक माथिपट्टि धन्न यहाँ आएर भयो। एम्बुलेन्स पनि गयो यार, पिएम पनि गयो कि लिएर न अलिअलि बच्चा होला नि जस्तो छ यार। एम्बुलेन्स मिलेर गइहाल्छ।
के बच्चे अब पोलेर मरिहाल्यो नि के।
यही ठाउँ हो यो जुन एम्बुलेन्स छ, यहीँ चाहिँ अब यहीँ दुर्घटना भएको छ विमान चाहिँ होइन।
मान्छे त होइन, त्यो लड्यो त मान्छे यतिकै बेहोस भइहाल्छ क्या मान्छे होइन, भित्र त्यतिकै बेहोस।
अब यहाँ चाहिँ रोकिरहनु भएको छ अगाडि जानको लागि चाहिँ।
मिस भन्दै जानु न, सकिन्छ सहयोग गर्न, जानु जानु न बरु। के म यहाँ जानु जानु, म जान्छु भन न, जानु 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 के म सक्छु भन, जानु त। यस्तो बेला त जानुपर्छ हो नि।
यो डाँडामा के गर्थ्यो, यो गाउँ यो पल्टिया भाँडो थियो, त्यहाँ त्यो के कन्टेनर त्यसमा ठोकिएर क्षति भएको।
यहाँ चाहिँ धेरै मान्छे आउनुभएको छ हेर्नको लागि। बिचरा कहाँको लागि उडेको थियो होला, साह्रो नमजाको घटना घट्यो नि।
अघि बढ्नु पऱ्यो नि।
हो नि, हाम्रै नेपालमा हुन्छ खालि यस्तो चाहिँ, के गर्नु अब, त्यही भन दसैँ सर नेपालको लागि।
नेपालमै हुन्छ। गाडीमा गयो भने
अब जहिले अब अस्ति भर्खर सुन्नमा आयो, अब नारायणघाटमा दुईवटा बस बेपत्ता भनेर सायद अहिलेसम्म भेटेको छैन होला। अब यहाँ फेरि अर्को दुःखद घटना घटिसक्यो।
कतिजना मऱ्यो?
अत्यन्तै दुःखदको खबर घट्यो साथीहरू। जुन प्लेन क्रास भयो भन्ने ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ अब उद्धार कार्य जारी छ। अब यहाँ हाम्रो अब यता
त्यहाँ नठोकेको भए त प्लेन आएर यहाँ ठोकिन्थ्यो कि मान्छे बाँच्नु नपर्किन्थ्यो कि। यहाँ माटा ठोकिन्थ्यो, यहाँ भएको नि सबै गरेर यहाँ ठोकेर यहाँ सबै यहाँ छ।
त्यो जुन के हो त्यो धुवाइरा चाहिँ,
के हो त्यहाँ मान्छे मऱ्यो नि, कन्ट्रीको मान्छे मरिहाल्यो, त्यहाँभित्र मान्छे मऱ्यो नि।
ए त्यो कन्टेनरै सोरेर ल्याइदियो। ओ my God यार।
उचालेर।
अब यहाँ हाम्रो यहाँ चाहिँ अब प्रहरी सरहरू आइसक्नु भएको छ। अब हाम्रो भाग्ने पालो सुरु। त्यहाँ चाहिँ हामी जान असफल भयो। त्यहाँ जुन प्लेन क्रास भएको ठाउँमा चाहिँ अब हाम्रो रिपोर्टर दाइहरू जानुभएको छ। अब त्यहाँ सायद हेर्न सक्नुहुन्छ होला। त्यहाँ जान चाहिँ सख्त मनाइ गर्नुभएको छ होइन। अब
प्लेनै छैन भने
प्लेन त पुरै ढुट्टै ढुट्टै भयो अरे होइन। अब त्यहाँ चाहिँ हामीलाई जान अनुमति छैन रहेछ। अब जुन यो कन्टेनर छ यसमा पनि मान्छेहरू हुनुहुन्थ्यो अरे भन्ने कुरा आएको छ होइन। जुन यहाँनिर यो भित्र नि मान्छेहरू हुनुहुन्थ्यो अरे, तर अब कस्तो अवस्थामा हुनुहुन्छ त्यो चाहिँ अब थाहा भएन हामीलाई। तर यो भित्र नि मान्छे हुनुहुन्थ्यो अरे। यो माथि डाँडाबाट सोरेर यहाँ तल ठोकेर चाहिँ होइन, यहाँ झरेर प्लेन चाहिँ यता जुन यता यो साइडमा आएर क्रास भएको छ अरे। हाम्रो यता प्रहरी दाईहरू अब हामीलाई यता भगाउँदै हुनुहुन्छ, यता बस्नु दिनु भएन।
यहाँ एकचोटि भिडियो कल गर्दा।
त्यही हो साथीहरू। ल अब हजुरहरूलाई धेरै इन्फर्मेसन दिन नपाए तापनि जस हल्का फुल्का आफूले बुझेको जानकारी दियौँ। एम्बुलेन्सहरू यसरी आइरहेको छ धमाधम। बिचरा अब कहाँको लागि उडेको थियो प्लेन होइन, अब यस्तो भयो। हाम्रै नेपालमा मात्रै हुन्छ यस्तो, साँच्चै भनेको हाम्रो नेपालमा मात्रै हुन्छ। अस्ति भर्खरै अब नारायणघाटमा त्यसरी बस हरायो भन्ने खबर आए सँगसँगै अहिले फेरि यस्तो दुःखद खबर सुन्न पऱ्यो साथीहरू होइन। अब यस्तै हो हाम्रो नेपालमा, राम्रो चिज केही हुँदैन होइन। के भन्नु अब कसलाई के भन्नु। यहाँ अब माथि कन्टेनरबाट ठोकेर तल झरेछ। हामी चाहिँ त्यहाँ, म चाहिँ त्यहाँ जान मतलब दिएन भनौँ न प्रहरी दाइहरूले। अब भर्खर अब त्यहाँ लास पनि झिकेको छैन होइन। अनि त्यही हो साथीहरू, अब जे होस् अब कुरामा के सुन्न आयो भने त्यहाँ ठोकेर प्लेन चाहिँ त्यो जुन माथि कन्टेनर थियो कन्टेनरमा ठोकेर तल झऱ्यो। जुन त्यहाँ तल अब प्लेनै छैन, अब प्लेन त पुरै टुक्रा टुक्रा, अब मान्छे चाहिँ जीवित हुनुहुन्छ कि हुनुहुँदैन त्यो झन् थाहै छैन। त्यस्तो अवस्थामा छ हेर्नुहोस् होइन। हाम्रो नेपालमा यस्तै हो। जुन यो बुढाखाडा नेताहरू छन् नि, 70 प्लस भएको नेता, यिनीहरू बाँचुन्जेल यस्तै हो हाम्रो नेपालमा, राम्रो कहिल्यै हुँदैन। यो त 100% हो।
यो बुढाखाडाहरूलाई आफ्नो उयो गर्दा पनि ठिक छ होइन त? यो बुढाखाडा नेता हुनुन्जेल यत्तिकै हो।
यत्तिकै हो।
हाम्रो नेपालमा राम्रो भनेपछि जिन्दगी हुँदैन।
हुँदैन।
एउटा युवा राम्रो नेता आउनुभयो भने बल्ल हुन्छ। उनीहरूलाई आफ्नो सांसद मिलाउँदै र आफ्नो उयो गर्दैमा ठिक छ हाम्रो हो, सही हो।
राम्रोलाई पनि काम गर्नु दिँदैन के गर्ने?
अब हेर्ने देख्ने।
त्यही भएर हाम्रो नेपाल यत्तिकै हो, मान्छे मरिरहन्छन्, न नेताहरूलाई कुनै बाल मतलब छ, जनता जतिसुकै मरे नि उनीहरूलाई खालि यति छ कि अब के भन्नु, यस्तै हो। ल साथीहरू त्यही हो। अब तपाईँहरूलाई के देखाउन कति यो देखाउन सकेँ होइन, सफल भएँ असफल भएँ त्यही नै हो, त्यही भन्न चाहन्छु है त। हस् त, धन्यवाद। म अपडेटहरू दिइरहनेछु हजुरहरूलाई, त्यही नै भन्न चाहन्छु अहिले।